एका बिहान फेरि यहाँ हिजो जलेको ठाउँमा फेरि आगो लाग्न थालिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ आगोको झुल्को सुरु भइसकेपछि यतिखेर फेरि काठमाडौँ महानगरपालिकाको हिजो फुटाइएको दमकल आएको छ। जलेको घरमा फेरि आगो लागेको छ। दर्शकवृन्द, चोक चोकमा सेनाहरू खटाइएको छ। जुन रणमैदान बनेको यो तिनकुनेको दृश्य देखाइरहेका छौँ। सेनाहरूको गाडी अहिले पनि तैनात छ सुरक्षाको निम्ति। दमकल आएको छ आगो निभाउन फेरि पनि
दमकल यहाँ आगो लागेको छ।
जलेको घरमा अझै पनि आगो लागिरहेको छ, दमकल निभाउन आइरहेको छ, महानगरको टिम खटिराख्नु भएको छ।
छैन, आगो लागिरहेको छ, निभाइरहेको छ, हेरिरहेको छ, त्यही हेरेर आएको हामी। म उहाँ उता इमारत सडक गोदावरीबाट हेरेर आइरहेको छु।
मेयर साहबले
बालेन शाह र रवि लामिछाने जस्तो मान्छे एउटा राष्ट्रपति, प्रधानमन्त्री र राजा हुनुपर्छ। बुढाहरू
हिजोको तपाईँहरूको कमान्डरको कुरै गर्नु भएन दुर्गा प्रसाईज्यूको, तपाईँले बालेन र रवि खोज्नुभयो, गोली खाए हाम्रो दाजुभाइहरूले।
म जन्दै मरेको नि
हिजो,
खाएँ, अझ कति खान तयार छौँ हामी। म त तयार छु, अहिले आएर हान्छ भने म तयार छु, देशको लागि है, फेरि यो माफियाहरूको लागि होइन, देशको लागि म तयार छु।
त्यही त हो।
अब पनि मर्न तयार छौँ हामी, जेसुकै अवस्था आओस्, राजा आओस् होइन भनिराख्नु भएको छ उहाँहरूले।
अब कस्तो कस्तो जरे अब
तर तपाईँहरू साधारण जनताहरूको चाहना के
होइन, साधारण जनतालाई जो आए पनि हामीलाई के भन्नु सुख शान्ति होस्, काम गरेर खान पाइयोस्।
होइन, यसमा अब रातभरि टियर ग्यासले हामी पनि छेउमा घर हो, त्यो रातभरि यसको ग्यासले हामीलाई पनि पोल्युसन त भयङ्कर भयो नि। अब बाटो बाटोमा सरकारी गाडी आगो लागेको छ, त्यसको पनि धुवाले पनि भयङ्कर भएको छ त्यो त।
सक्नु भएको छैन नेपाली जनताहरू।
छैन, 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 छैन।
दर्शकबिन, हामी यतिखेर तिनकुनेमा छौँ। तपाईँले वरिपरि नेपाली सेना देख्न सक्नुहुन्छ। हिजो जलेको घरमा फेरि दमकल आएको छ। आगो लागिसकेपछि एका बिहान हिजोको रापले गर्दाखेरि फेरि आगो सल्किएको थियो र देख्न सक्नुहुन्छ कर्फ्युको बेला पनि यतिखेर धेरै नेपाली जनताहरू हिजो रणमैदान बनेको यो क्षेत्र के छ भनेर अवलोकन गर्न आउनुभएको छ। हिजो जलिरहेको त्यही घरमा हाम्रो पत्रकार मित्रले पनि जल्नु परेको थियो, धेरै युवाहरूले गोली खानु परेको थियो, धेरै सुरक्षाकर्मी साथीहरू घाइते हुनुभएको छ। अहिले नेपाल प्रहरी सशस्त्र प्रहरीको भने आन्दोलनमा हुमिनु भएको व्यक्तित्वहरू पनि घाइते हुनुभएको छ, धेरै कार्यालयहरू तोडफोड भएको छ र अहिले तिनकुनेको अवस्था धेरैले हेर्न खोजेको भिडियो लिएर हामी उपस्थित भइसकेका छौँ र धेरै ठाउँमा सेनाहरू परिचालन गरिरहेको छ। नगर प्रहरीको टिम अहिले सरसफाइमा बिहानै जुट्नु भएको छ। हिजो भर्खरै राति मेयर बालेन शाहले पनि 2 बजे 1:30देखि 2 बजेको बिचमा एउटा स्ट्याटस लेख्नु भएको छ। बाहरूको यो अवस्था, बाहरूको यो कुराले हाम्रो नानी बाबुहरूले के सिक्ने भनेर भन्नुभएको छ। धेरै नेपालीहरू हिजो सुत्न सक्नु भएको छैन। हिजोको जुन घटनाले गर्दाखेरि जुन 62, 63, 46 को झल्को दिने खालको यो एउटा घटना भयो भनिराख्नु भएको छ। यहाँ आउनुभएको व्यक्तित्वहरू हिजोको यो जुन अवस्था देखिराख्दाखेरि र अहिलेको अवस्था देखिराख्दाखेरि के भन्नुहुन्छ, उहाँहरूसँग प्रतिक्रिया लिनेछौँ। यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला। यहाँ चाहिँ के छ, यहाँ कसरी काम भइरहेको छ, दमकलले के गरेको छ, सरसफाइ टिम कसरी खटिराख्नु भएको छ र यहाँ कर्फ्यू भइराख्दाखेरि यहाँ आउनुभएका जनताहरू के भन्नुहुन्छ, विशेष गरी उहाँहरूसँग कुराकानी गर्नेछौँ। हामीसँगै निरन्तर जोडिराख्नुहोला, हामीसँग भिडियो हेर्दै जानुहोला र तपाईँको मनमा लागेको कुरा पनि तल कमेन्ट बक्समा व्यक्त गर्दै जानुहोला। फेरि काठमाडौँ महानगरपालिकाको हिजो फुटाइएको दमकल आएको छ। यतापट्टि सरसफाइ गर्नको लागि बुमर लगाइएको छ। बिहानैदेखि ड्युटी आवरभन्दा अगाडिदेखि नै मेयर साहब हिजो रातभरि सुत्नु भएको छैन। बालेन शाहज्यूले हिजो स्ट्याटस लेख्नु भएको छ, बाहरूले के गर्नुभएको, यो हाम्रो नातिहरूले, हाम्रो नानी बाबुहरूले के सिक्ने भनेर उहाँले लेख्नु भएको छ। यतातिर जुन हिजो आगोले खरानी भएको यो सामग्रीहरू यतिखेर देख्न सक्नुहुन्छ, उहाँले हटाइराख्नु भएको छ। यता दमकल आएको छ, दमकलले फेरि पनि आगो निभाउनको लागि उहाँहरूले कोसिस गर्नको लागि उहाँहरू अगाडि बढिसक्नु भएको छ। साँच्चीकै दर्शकबिन, अहिले पनि राप हिजोको जलेको ठाउँमा निभ्न पाएको छैन। तपाईँले दृश्य देख्न सक्नुहुन्छ, एका बिहान धेरैजनाको जमघट छ र यो रणमैदान बनिराख्दाखेरि यहाँको अवस्था के छ भनेर धेरैले बुझ्न खोज्नु भएको थियो। यतिखेर हामी त्यही स्थानमा छौँ। एका बिहानै दमकल आएको छ, धेरैजनाले हेर्न आउनु भएको छ। आगो निभिसकेको भनेर हिजो भनिराख्दाखेरि पनि हिजोको रापले गर्दाखेरि फेरि आज आगो बलिरहेको छ। दमकल टिम अगाडि बढिसकेको छ निभाउनको लागि। दर्शकबिन देख्न सक्नुहुन्छ, उहाँहरू माथि नै गइराख्नु भएको छ र माथि नै गएर निभाउनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ अहिले पनि आगो बलिरहेको छ दर्शकबिन। र अहिले पनि एका बिहानै हामी जनताहरूसँग जनताकै प्रश्न राखिरहेका छौँ। जुन खालको हिजो देख्न सक्नुहुन्छ माथि दमकलको टिम जानुभएको छ, काठमाडौँ महानगरपालिकाको फायर एन्ड रेस्क्यु टिम सँगसँगै एपिएफको टिम, उहाँहरू एका बिहानै जुन आगो हिजो लागिरहेको थियो आज एक्कासी बिहान पनि लागेको छ र त्यो आगो नियन्त्रण गर्नको लागि बिहानै देख्न सक्नुहुन्छ महानगरको टिम आउनुभएको छ, बिहानै सल्किएको छ। यतिखेर यो अवस्था हामीले देखाइरहेका छौँ दर्शकबिन। निभाइसक्नु भएको छ महानगरको टिमले भने यतिखेर हिजो रणमैदान बनेको यो तिनकुने क्षेत्रमा अवलोकन गर्नको लागि एका बिहानै धेरै जनताहरूको घुइँचो लागिसकेको छ। दर्शकबिन, जुन नहुनुपर्ने अप्रिय घटना भयो त्यो घटना यतिखेर अवलोकन गर्नको लागि धेरैजना नेपालीहरू आउनुभएको छ। कर्फ्यू छ यद्यपि अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ महानगरको दमकलले अहिले निभाइराख्नु भएको छ यो आगोको झुल्को। जुन खालको खरानी थियो, ताप थियो, अहिले पनि जतिखेर पनि सल्किन सक्छ। एका बिहानै पनि फेरि महानगरको दमकल यतिखेर आउनु भएको छ। फायर एन्ड रेस्क्यु टिमले त्यो आगो नियन्त्रणमा लिइसक्नु भएको छ। धेरै जनताहरूको घुइँचो छ, धेरै जनताहरूले यो दृश्य अवलोकन गरिराख्नु भएको छ र हामीले पनि तपाईँलाई के कस्तो छ त यहाँ अवस्था, आज काठमाडौँको अवस्था, विशेष गरी तिनकुने क्षेत्र जुन तनावग्रस्त अवस्थामा पुगेको थियो त्यो ठाउँको अवस्था के छ, ढुङ्गा मुढा बिच सडकमा थियो, त्यो सडक खाली गर्नको लागि, त्यो सडकलाई सफा गर्नको लागि काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टिम, सरसफाइ टिम सबैजना खटिराख्नु भएको दृश्य पनि तपाईँले देख्न सक्नुहुन्छ। हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ यतिखेर तिनकुने क्षेत्रबाट। तपाईँहरू यो दृश्यहरू देखिराख्दाखेरि के भन्न चाहनुहुन्छ? धेरैजना आउनु भएको छ, उहाँहरूसँग कुराकानी गर्नेछौँ। युवाहरूको धारणा। नमस्कार, हजुरको शुभ नाम सर?
नमस्ते भन्नुहोस्। मेरो नवीन भण्डारी, घर सिन्धुपाल्चोक।
हिजो यहाँ आउनु भएको थियो कि थिएन तिनकुनेमा?
थिएन, हामी त काम विशेषले आफ्नै काममा थियौँ, साधारण जनता हामी।
साधारण जनता हुनुहुन्छ तपाईँहरू, के देख्नु भएको छ तपाईँले? हिजो अनलाइनतिर हेर्नुभयो, यहाँ अहिले आउनु भएको छ एका बिहान कर्फ्यूको बेला नि कुदेर यहाँको अवस्था देख्न।
यो सरकारको दमन जस्तो लाग्छ मलाई होइन। एकदम राम्रोसँग राजावादीले आफ्नो स्वतन्त्र तरिकाले राम्रो तरिकाले कार्यक्रम गरिरहेको बेला अर्काको घरको छतमा प्राइभेट छतबाट असुर ग्यास त्यस किन फालेको? सिभिल ड्रेसमा छ अरे पुलिस सबै होइन, यहाँको स्वयं घरको मान्छेले भनिरहेको छ सिभिल पुलिसमा आएर पुलिसले त्यसरी नफालिदिएको भए यहाँ केही पनि हुन्थेन क्या, एकदम शान्तिपूर्ण आन्दोलन हुन्थ्यो।
हो,
गर्नु थियो त उता माओवादीको कार्यक्रम चाहिँ केही आनन्दले छोडिदियो होइन, यो सबै सरकारको चलखेल हो होइन। अब राजा आउनुपर्छ, देश बचाउनुपर्छ, भ्रष्टाचारीहरूले देश सिधाइसके, अब देश बचाउनुपर्छ। हामी सबै जनता अब उठ्नुपर्छ, हामी अब सेलाएर बसेर भएन, बरु हाम्रो ज्यान बलिदान दिउँला होइन। अब हामी तातिनुपर्छ, जनता तातिनुपर्छ भन्ने मेरो धारणा छ।
फेरि मर्न तयार तपाईँहरू? हिजो तपाईँहरूको उमेरका साथीहरू गोली खाए, यहीँ पत्रकार जल्नु पर्यो,
तयार हामी खान तयार छौँ राजा ल्याउनुको लागि। अब हामी गोली खान तयार छौँ। यी चोर भ्रष्टाचारी माओवादी काङ्ग्रेस एमाले सबैले डाँडा गराउनुपर्छ, यिनीहरूको पार्टीको पत्ता सबै गर्नुपर्छ भन्ने उद्देश्यमा छौँ हामी। अब गर्नुपर्छ, बाँकी राख्न हुँदैन।
पत्ता साफ गर्नुपर्छ। केही गरेन यो गणतन्त्रका नेताहरूले, धेरै विकास गरे भनेर भन्नुहुन्छ उहाँहरूले।
अब एकदम विकास गरेका छन्, कमोडियातिर पैसा लुकाउने, दुनियाँ राजनीति गर्ने, जनताहरूलाई मासु भातमा भुल्याउने, रक्सी खुवाउने, जनतालाई पागल बनाइसके यी नेताहरूले। काम छैन अब यी नेताहरू कुनै पनि काम छैन
तर रक्सी र मासु त हिजो जुन दुर्गा प्रसादले ल्याए भनेर भनिराख्नु भएको छ अहिले सरकारले।
भन्न पाइन्छ, आफूले खुवाइदिएर उसले खुवाइ पनि भन्न सक्छ नि। यिनीहरू त मासु भात खुवाउन, उनीहरू त चुनाव गराउन होइन, जित्नलाई अनेक गर्छन् नि। आफ्नो पार्टीको दुई चारजना छोरातिर मासु भात खुवाए जस्तो देखेर फोटो खिच्न पनि सक्छ नि राजनीति गर्नेहरूले, अनेक गर्छन् यिनीहरूले।
तर राजावादी जुन गणतन्त्रवादीको लडाइँले गर्दाखेरि जनताहरू मरिन पर्यो, जनताहरूको घर जल्न पर्यो भनेर जनताहरूले भनिराख्नु भएको छ।
राजावादी कुनै पनि कसैले राजावादी हिजो यहाँ कसरी उर्लिएका थिए?
के छ यो धारणा तपाईँ ठ्याक्कै भन्नुहोस् त?
यो घर जानु चाहिँ एकदम गलत छ होइन, म गलत भन्छु होइन।
पत्रकार भित्रै मर्यो, पत्रकार आगोले जलेर मऱ्यो हाम्रो साथीहरू,
जनतै मरिरहेछन् नि, पत्रकार मात्र होइन, जनतै मरिरहेछन् नि।
गोली खाए हाम्रो दाजुभाइहरूले हिजो।
खाए अझ कति खान तयार छौँ हामी, म त तयार छु, अहिले आएर हान्छ भने म तयार छु देशको लागि है, फेरि यो माफियाहरूको लागि होइन, देशको लागि म तयार छु।
एका बिहान हेर्नु त सेनाहरू यति धेरै खटाइएको छ चोक चोकमा।
अनि यो त सुरक्षाको लागि खटाउनुपर्छ, अब सेना आउनुपर्छ के, अब सेनै आउनुपर्छ।
यस्तो कल्पना गर्नु भएको थियो तपाईँले यो देशमा यस्तो हुन सक्छ
कहाँ हुनु, यो त बङ्गलादेशमा पनि चर्को भइगयो नि यो त। अनि पुरा हेर्नु त त्यहाँ भाटबडिनीमा अब जस्तै यो के भयो भने राजावादीलाई दोष लगाएर अरू मैले अस्ति त्यो यता के भन्छ बल्खुमा त्यहाँ पनि एउटा सवारी साधन सचालक चालकको के झडपमा लोसे मार्केटमा भयो भने एउटा जुन दुर्घटना त्यो पनि भाटबडीमा भयो।
है?
त्यो चाहिँ जस्तै अब यहाँ राजावादीको आन्दोलन छ भनेर अरू नराम्रो पक्ष आएर चाहिँ गरे पनि हुनसक्छ क्या, मौका छोप्ने एउटा नराम्रो बनाउनलाई क्या। यहाँ त धेरै राजनीति छ नि, ओहो राजावादीले चाहिँ यस्तो, राजावादी कहिले पनि लुट्न आउँदैन, कहिले पनि फोड्न आउँदैन, तर बाध्यता बनाइएको हो। तर त्यो चाहिँ अलि छुट्टै कुनै राजनीतिक दलले चाहिँ परिचालन गरे हो कि जस्तो लागेको छ मलाई। राजावादी नै छ छैन, आगो लागिरहेको छ, निभाइरहेको छ, हेरिरहेको छ, त्यही हेरेर आएको हामी।
हिजो जलेको घरमा अझै पनि आगो लागिरहेको छ, दमकल निभाउन आइरहेको छ, महानगरको टिम खटिराख्नु भएको छ।
म उहाँ उता इमारत सडक गोदावरीबाट हेरेर आइरहेको छु अहिले के भइरहेछ भनेर।
मेयर साहबले हेर्न आउनुभयो, मेयर साहबले स्ट्याटस लेख्नु भएको छ 1:30 बजे 2 बजे उहाँ सुत्नु भएको छैन, बाहरूले के सिकाउनु भयो नानी बालाई भन्नुभएको छ।
अनि भएको छैन।
के भन्नुहुन्छ यो प्रतिक्रियाहरू, यो जुन अहिले तपाईँको आँखा अगाडि देखिराख्नु भएको छ कुराहरू?
बालेन शाह र रवि लामिछाने जस्तो मान्छे एउटा राष्ट्रपति, प्रधानमन्त्री र राजा हुनुपर्छ। अब यो पुराना बुढाहरूलाई फाल्नै पर्छ, अब काम छैन, काम छैन, म चाहिँ त्यही भन्छु, काम छैन बुढाहरू।
काम छैन होइन? हिजोको तपाईँहरूको कमान्डरको कुरै गर्नु भएन दुर्गा प्रसाईज्यूको, तपाईँले बालेन र रवि खोज्नुभयो।
म कुनै पनि पार्टीको कुनै पनि वादीको राजावादीको पनि होइन, किनकि अब चाहिँ चाहिने रहेछ भन्ने बुझ्दैछु क्या, देखायो राजा चाहिने रहेछ भन्ने अब देख्दैछु क्या।
ए यो घटनाले देखायो त्यही भएर आउनुभयो, देख्दै हुनुहुन्छ।
अब हामी कुनै पनि पार्टीमा छैनौँ। यो
के भन्नुहुन्छ त जो राजा चाहियो भनेर आन्दोलन गरिराख्नु भएको छ, जो राजा चाहिँदैन गणतन्त्र ठिक छ भनेर बसिराख्नु भएको छ, आन्दोलन गरिराख्नु भएको छ, उहाँहरूलाई के छ तपाईँको तर्क?
अब राजावादीमा लाग्नेहरू चाहिँ देश बचाउन लागेछन् भन्छु होइन।
अनि जो गणतन्त्रको लागि छन् नि उनीहरू आफू आफ्नो लागि मात्रै के, आफ्नो व्यक्तिगत स्वार्थको लागि लागेका छन् भन्ने लागिरहेको छ मलाई चाहिँ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
जनताहरूको प्रतिक्रिया लिइरहेका छौँ। अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ दमकल सँगसँगै प्रहरी, नगर प्रहरीको टिम, काठमाडौँ महानगरपालिकाको सरसफाइ टिमले काठमाडौँभरि नै बुमर लगाएर सरसफाइ कर्मचारीहरू खटाएर काम गरिराख्नु भएको छ। धेरै तोडफोड भएको छ। आगो लागि अहिले पनि बिहानसम्म भइरहेको थियो। फेरि आगोको यहाँ राप 81 देखिसकेपछि यतिखेर दमकल अगाडि तपाईँले देख्न सक्नुहुन्छ। जनताहरूको धारणा बुझिरहेका छौँ। यो दृश्यहरू देखिराख्दाखेरि, जनताहरूको कुरा सुनिराख्दाखेरि दर्शकवृन्द तपाईँहरू के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा लेख्दै जानुहोला। नमस्कार दाइ, नमस्कार।
नमस्ते नमस्ते हजुर।
हजुरको शुभ नाम के भन्नु?
ए मेरो दिपक कार्की हजुर।
कहाँदेखि आउनुभयो?
ए म यता जडीबुटीबाट आएको हजुर।
जडीबुटीबाट। कर्फ्यू थियो आज अहिलेसम्म होइन भइरहेको छ। नेपाली सेना ठाउँ ठाउँमा खटिराख्नु भएको छ।
बिहानसम्म थियो, कटिरहेको थियो,
जुन खालको यो रणमैदान बन्यो तिनकुने, सोचेका थिएनन् नेपाली जनताहरूले।
थिएन
यो अवस्था देखिराख्दाखेरि दाइहरूले के भन्नुहुन्छ?
होइन। अब यो दुःखनीय घटना हो यो। अब यसलाई भन्दाखेरि हुन त अब यस्तो नहुनु परेको थियो, अब भइदियो, अब भइदियो के गर्ने,
नहुनुपर्ने घटना, अप्रिय घटना
अब भइदियो, अब यस्तै हो के गर्ने होइन। हुन त शान्ति होइन, शान्ति भए सबैले आन्दोलन गरेको पनि हुन्थ्यो होला।
के खोजेका छन् तपाईँहरू जस्तो साधारण जनताहरूले यो देशमा?
अब बिचरा अब आन्दोलन गरेर पनि मरे होइन, अब पत्रकार पनि मरियो। अब आन्दोलन शान्ति गरे हुन्थ्यो। अब हुन त बिचमा घुसपेट भएर अझ भएर सायद यो घटना घटेको होला। अब त्यही हो कुरा भन्ने मेरो भनाइ
खोज त के छ? कतिपयले राजा चाहियो भनिरहेको छ, कतिपयले यही व्यवस्था ठिक छ। जनताहरूले के भनिराख्नु छ? के व्यवस्था चाहियो, कस्तो अवस्था चाहियो तपाईँहरूलाई?
होइन। हामीलाई त अब सुख शान्ति होस्, अब सुख शान्तिले होस्। यो हुन त अलिअलि सबै नेताहरू सबै भ्रष्ट भए, यो भ्रष्टबिन हामीलाई चाहिएको छ। हामीलाई भ्रष्टमुक्त देश हुनु पर्यो जसले गरे पनि
भ्रष्ट मुक्त हुनु पर्यो यो देश, जसले गरे पनि। जसरी हिजो हेर्नुहोस् त आगो लागेको छ, अहिले पनि होइन आगोको यो राप आएर फेरि काठमाडौँ महानगरको दमकल आएको छ।
लाग्यो होइन। यसमा अब रातभरि टियर ग्यासले हामी पनि छेउमा घर हो, त्यो रातभरि यसको ग्यासले हामीलाई पनि पोल्युसन त भयङ्कर भयो नि। अब बाटो बाटोमा सरकारी गाडी आगो लागेको छ, त्यसको पनि धुवाले पनि भयङ्कर भएको छ त्यो त
गाह्रो अवस्था छ, रातभरि सुत्न सक्नु भएको छैन नेपाली जनताहरू।
गाह्रो अवस्था छ। छैन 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 छैन
के भन्नुहुन्छ त सरकार पक्षलाई अथवा आन्दोलनकारी पक्षलाई, साधारण जनताको हिसाबमा तपाईँ?
होइन। अब भन्दाखेरि त अब सरकार पक्षले पनि अब यस्तो आन्दोलन घटना भएको छ, अब बसेर के हो एउटा समझदारी वार्ता गर्दा भोलिदेखि सबैजना राहत होस् भन्ने चाहना हाम्रो।
सबैजनाको मेलमिलापमा, सबैजनाको चाहिँ सरसल्लाहमा, छलफलमा हुनु पर्यो। यस्तो आन्दोलन भन्दा पनि यो छलफलमा चाहिँ नि होइन, छलफलमा जनताले सुख शान्ति पाउन्,
जनता मारिनु भएन, जनताको घर जलिनु भएन कसैको आन्दोलनको नाममा।
आन्दोलन हुनु भएन, कसैको क्षतिपूर्ति हुनु भएन। यो जनताले चाहिँ नि सुती सुती खान खोजेका छैनन्, उनीहरूले काम गरेर खाना एकमुठी खान खोजेका छन् क्या, शान्तिले खान पाउन् होइन, जनताले शान्तिले खान पाउन्। तर उनीहरूले दुःख गरेर खाना राम्रोसँगले खान पाएका छैनन् भने उनीहरूले राम्रोसँगले खान पाउन्, दुःख गरेर खान पाउन्, त्यही हो, त्यही त हो।
होइन त अहिले तपाईँकै छेउछाउमा कतिपय युवाहरू अब पनि मर्न तयार छौँ हामी, जेसुकै अवस्था आओस्, राजा आओस् होइन भनिराख्नु भएको छ उहाँहरूले।
अब कस्तो कस्तो जरे अब
तर तपाईँहरू साधारण जनताहरूको चाहना के छ?
होइन, साधारण जनतालाई जो आए पनि हामीलाई के भन्नु सुख शान्ति होस्, काम गरेर खान पाइयोस्, यो यस्तो अवस्था देखाउन पाइयोस्।
यो अवस्था देख्न नपरोस्।
यो चाहिँ नि एउटालाई मात्र होइन, यो राष्ट्रलाई नै ऊ हुने काम हो यो, होइन?
तपाईँहरूले त 46 पनि होइन भोग्नुभयो, 62 63 भोग्नुभयो, यस्तो परिकल्पना गर्नुभएको थियो।
त्यही त। ए यस्तो कति कति अब कति कति
अब गणतन्त्रमा अब विकासको बाटोमा अगाडि बढिरहेको छ भने अहिलेको प्रधानमन्त्रीजीले भन्नुभएको छ
36 साल जनआन्दोलनदेखि, 36 साल जनआन्दोलन बहुमत निर्दलकोदेखिको हामीले भोगेर आएको यो 36 सालदेखिको हो, 36 सालदेखिको। यस्तो नहोस्। जडीबुटीमा यहाँ आयो यस्तै छ, तिनकुनेमा जडीबुटीमा गयो, जडीबुटी त्यो औषधि प्रशोधन हुने है, सन्चोको चाहिँ नि त्यो फ्याक्ट्री त्यत्रो चाहिँ अहिले ध्वस्त छ जम्मै।
सरकारको जनताको त्यो पैसाबाट बनेको।
म लोकन्थलीबाट आएको, अहिले यहाँ हेर्नलाई हिजो त्यता हेरियो, त्यो लोकन्थली एरिया पुरै धुवाँ धुराम्य छ, धुवाँ छ। अब राम्रोसँगले शान्तिले आनन्दले बस्न ओर्न मान्छेले सुत्न पाएका छैनन्। त्यही नै हो, जनताले सुख शान्ति पाउन्, काम गरेर खान पाउन्, त्यति हो, त्यही नै हो ल, त्यति नै हो, त्यही त।
हस्, पक्कै पनि जनताहरूको धारणा हामी लिँदै हिँडिरहेका छौँ र हिजो जुन घर जलेको छ, जनताको सम्पत्ति जलेको छ आन्दोलनको नाममा, जसले आन्दोलन गरे पनि यतिखेर धेरैजनाले मृत्युवरण गर्नु परेको छ, गोली खानु परेको छ, दर्शकवृन्द धेरैजना घाइते हुनुहुन्छ। अहिले पनि आइसियुमा धेरैजनाको उपचार भइरहेको छ, नाजुक अवस्था छ। यतिखेर जलेको घरमा फेरि आगो लागेको छ। दर्शकवृन्द चोक चोकमा सेनाहरू खटाइएको छ। जुन रणमैदान बनेको यो तिनकुनेको दृश्य देखाइरहेका छौँ। यो भिडियो सक्दो सेयर गरेर सम्बन्धित व्यक्तिहरूसम्म पुर्याइदिनु होला भनेर आग्रह गर्न चाहन्छौँ। यो दृश्यहरू देखिराख्दाखेरि, जनताहरूको कुराहरू सुनिराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा पक्कै पनि तल कमेन्ट बक्समा व्यक्त गर्नुहोला।